नमस्कार मामा। ओहो माइजू नमस्ते। ल कान्छा, ल भाइसँग भेट भयो।
So hello everyone, good morning and नमस्ते। आयो हजुरहरू सन्चै हुन्छ होला। अनि आज चाहिँ बिहानै राइडमा जान मन लागिरहेछ। अनि भर्खर 8 बज्न लाग्यो। आज चाहिँ बिहानै अब यसो राइडमा जाउँ, मजाको फ्रेस हौँ। बाहिर पानी पर्न लागेको छ, हल्का चिसो छ होइन। अनि सबैहरू पनि सबैजना तातो पानी सातो पानी खानु होला। अहिले एकदमै मौसमले च्यालेन्ज गरिरहेछ, एकदम चिसो भइरहेछ। राइड स्टार्ट गरौँ अब।
सो गाइज म पनि रेडी भएँ, जाडो छ, ज्याकेट पनि लगाइरहेको छु। रेक्स यहीँ छ पछाडि। ए अबे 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 बस ल छोरी, बाई बाई मम्मी, बाई गर्नु नि। ल जाउँ, म चाहिँ बाबालाई अब त्यहाँ चोकसम्म छोडिदिनु पर्नेछ। आज जस क्लाइमेट पनि दामी छ, अनि त्यस पछाडि हल्का पानी पनि पर्न लागेको छ, चिसो छ होइन, जाडो पनि भइरहेछ। अनि यस्तो गर्मीको बेलामा जाडोको महसुस हुनु भनेको धेरै ठुलो कुरा हो। बाई छोरी होइन, चिसो चिसो मौसम, आरामले गर्ने राइड।
बिस्तारै जानु, बाबाले बिस्तारै जानु।
ओके ल, हामी चाहिँ विराट चोक आइपुग्यौँ। अनि बाबालाई मैले यहीँ छोडिदिएँ। अनि त्यस पछाडि अब हाम्रो चाहिँ राइड सुरु भयो गाइज। जे होस् अन्तिमसम्म हेर्नु होला, स्किप नगरी हेर्नु होला है। सेट लाइसेन्स नै बोकिन छु, अब चेकिङ भइहाल्यो भने टेन्सन हुन्छ फेरि। के बिर्सेँ के बिर्सेँ त भइरहेको थियो कि लाइसेन्स नै बिर्सेछु क्या लास्टमा त नि हो। तनाव हो, लाइसेन्स चाहिँ चेकिङ चाहिँ नहोस्, चेकिङ भयो भने फेरि तनाव हुन्छ फेरि। कस्तो मजा फिल भइरहेछ क्या राइडमा आज बिहानै क्या, आज एक्कासी मुड चल्यो क्या, आज जाउँ राइडमा जाउँ। आम्बो मुढा खतरा थाक लगाएछ त हौ मुढाको त। आमामामा। जय शम्भु। अम्बो क्या हेरिदिएको क्या बुढोले त। हेलो दाइ, सलकपुरबाट पनि कोही हुनुहुन्छ भने, हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला है। तपाईँहरूको कमेन्टले म अझै एक्टिभ भएर अझै मोटिभेट भएर म भिडियो बनाउने छु। सो कमेन्ट गर्न चाहिँ अलिकति पनि कन्जुसाइ नगर्नु होला। जस्तो यो पानी पर्दाखेरि नि यो एबिएसको चाहिँ धेरै महत्त्व छ क्या। अनि मेरो बाइकमा नि एबिएस छ, सिङ्गल एबिएस छ, एकदमै ठुलो काम गर्छ यो एबिएसले। एबिएस कतिजनालाई थाहा छ है, थाहा छ भने यस भनेर कमेन्ट गर्नु होला, थाहा छैन भने नो भनेर गर्नु होला। एबिएसको बारेमा फेरि म एउटा मेन टपिक बनाएर भिडियो बनाउने छु। सो पानी पर्दा चाहिँ एकदमै धेरै महत्त्व हुन्छ क्या एबिएसको नि। अहिले चाहिँ म गोर्खामा आइपुग्न लागेँ। टिफरदेखि चाहिँ एकदमै तपाईँहरू जोगिनु होला है, एकदम पेलेर लिएर आउँछ। अब हेरौँ ल, यसले साइड पनि दिन्छ कि दिँदैन ल। ड्राइभरले मतिर पनि हेर्दैन, यसो ऐनामा हेरेको। सेट। यिनीहरूको कस्तो हुँदो रहेछ भने जस्तै जति छिटो टिप पुऱ्यायो त्यति फाइदा हुँदो रहेछ क्या यिनीहरूलाई। अब 5 टिप पुऱ्याउनुको साथ यिनीहरूले 6 टिप पुऱ्यायो भने यिनीहरूलाई फाइदा हुँदो रहेछ क्या, बोनसको रूपमा केही फाइदा हुने रहेछ। अनि त्यही भएर चाहिँ यिनीहरू चाहिँ एकदमै आत्तिएर कसैलाई नहेरिकन सबैलाई टक्कर दिएर टपेर कुदाउँदो रहेछन् क्या। म चाहिँ अब स्कर्पियोसँग हल्का रेस हान्दै थिएँ होइन, मैले जितेँ स्कर्पियोलाई। आज किन हो एक्सिडेन्ट मात्रै भइरहेछ है क्या। अघि म्याजिक तानेर लाँदै थियो, अहिले सफारी तानेर लाँदैछ। विश्वकर्मा मन्दिरदेखि चट्ट मैले युटर्न लिएँ, हुँदै जानेछु। एकदम हावा आइरहेको छ है। मेरो भोइस पनि राम्ररी आएको छ कि छैन हावाले गर्दा। यहाँ हेर्नु ल, अहिले यो म्याजिक तानेर लाँदैछ होइन, अहिले सफारी पनि तानेर लाँदैछ क्या। कहाँ के भयो बिग्रियो।
दशा लागेछ साथीलाई, दशा लागेछ। टेट टेट। म चाहिँ अहिले ट्रकको पछाडि छु, अगाडि जाने कोसिसमा छु। फेरिबाट अगाडिबाट आउनुभयो हाम्रो यमराजजी आउनुभएको रहेछ।
अरे कहना क्या चाहते हो?
बुधबारै आइपुगेँ। अब फेरि हामी पूर्वतिर जाँदैछौँ। अनि हाम्रो अगाडि फेरि मामा हुनुहुँदो रहेछ। नमस्कार मामा, होइन नमस्कार मामा। मामाले क्या फेरि पालै नदिनु भयो क्या, मिरर निकालिदिएको होइन। त्यस्तो साइड त हेर्दै नहेर्नु भयो क्या। आज फेरि लाइसेन्स पनि बोकेको छैन कि मैले, टक्क खुसी लाग्यो जे होस्। म चाहिँ बेलबारी आइपुगेँ। ओहो माइजू नमस्ते, माइजू नमस्ते। माइजू पनि भेट भयो आज। मामालाई पर भेट्यो, माइजूलाई भेट्यो यहाँ। अब हाम्रो फेरि बेलबारीमा आज बिहान बिहानै खतरा चेकिङ पो भइरहेको छ त। आम्मामा, अहिले मलाई पनि फर्किँदा रोक्ने हो कि बा, के भयो यहाँनिर? जानुहोस् सर जानुहोस्। हाम्रो चाहिँ ल आमा, सरले फेरि क्या लुक्सिदिनु भएको। यो चाहिँ बेतना हो, बेतना हो यो चाहिँ। आउनु सक्नुहुन्छ तपाईँहरू, बेतना हो यो। बेतनामा आएर चट्टसँगले घुम्न सक्नुहुन्छ भित्रभित्र। टक्कसँगले जङ्गल छ, बस्ने ठाउँहरू, पिकनिक स्पटहरू पनि छ। अल्छी नमानी बस्नु होला होइन, अनि बिहानैको राइडको मजा लिनु होला। I hope तपाईँहरू पनि इन्जोय गर्दै हुनुहुन्छ होला। हाम्रो यो लक्ष्मीमार्गको बाइक हेर्नु है सबले। आम्मामामामामामा। के हो लिएर जाउँ कि के हो साथीलाई त। यहाँनिरको फेरि सेकुवा कर्नरहरू छ क्या यहाँ बेसी, त्यही भएर सरलाई अलिकति आज काला आए जस्तो छ रोडमा आएर होइन। यो चाहिँ लक्ष्मीमार्ग हो। यहाँनिर चाहिँ एकदमै सुकुटी चट्टसँगले सेकुवा अनि अर्को तुम्बा ब्याम्बो भन्छ होइन।
एकदम मिठो पाउँछ होइन यहाँनिर चाहिँ। ओए के भएको होला अब बिहान बिहानै सेट।
ला के हो कहिले टहल आम्मामा के भएछ कहिले भाइ यो कहिले लडेको? आज 4 बजे? ए के रक्सी खाएको थियो क्या हो ड्राइभर? के भएर सेपेर? आम्मा त्यहाँदेखि सेपेर आएछ। के हो तिम्रो नाम? तिम्रो नाम के हो? सुप्रिम। सुप्रिम के? सुप्रिम विक? ए घर यतै हो? ए अनि यहाँ चाहिँ गाडी हेर्न आएको? गाडी हेर्न आएको? ल कस्तरी लड्दिएको त यार बिचरामा। केही भएन मान्छेलाई, ड्राइभरहरूलाई? के उत्रेर भाग्यो कि? अगाडि नै हो। अनि पुरा आलु सालु थियो त, अनि त्यहाँनिर के आज पकाएर खायो? पकाएर खाएको हो, पकाएर खाएको हो। ल कान्छा, ल ल भाइ बाई, हेर्नु ल। यत्तिकै राइडमा आज बिहानै मुड चल्यो क्या राइड गर्ने, अनि त्यस पछाडि ल हिँडेको ल। सो म चाहिँ हिँडेँ भाइहरूलाई बेस खुसी लाग्यो भेटेर। प्याज स्याज आलु सालु लिएर पुरा पकाएर खाँदै गरेको रहेछ क्या बिचरा। अब कहिलेकाहीँ त्यस्तो हो, कुनै दिनै त्यस्तो दशा आइदिन्छ। त्यस पछाडि बी सेफ राइड। गाई माता छोडिदिनु न हौ बाटो, मलाई जान दिनु, गाई माता मलाई जान दिनु न। जय शम्भु।
सरले फेरि मसँग फेरि रेसिङ हानिदिनु भयो क्या। अघि पनि चट्ट मलाई गाई माताले बाटो छोडिदिनु भएको, सरजी पुरा चलिदिनु भएको क्या। म पनि हल्का अगाडि बढ्छु ल, सरले के गर्नु हुँदो रहेछ। ए झन्डै या झन्डै माछालाई झन्डै हानिदियो। यहाँ चाहिँ मामाहरू हुनुहुन्छ होइन, म चाहिँ डर लागिरहेको छ अनि हल्का यो यसले छोकेर जान्छु म चाहिँ होइन, रोक्नुहुन्छ होला मलाई। ला नरोक्नु नरोक्नु मामा नमस्ते, नरोक्नु है, रोक्नु भएन धन्न। सो सबैहरूले पनि ट्राफिक देख्नु भयो भने मामा नमस्ते भन्नु है, मलाई त छोडिदिनु भयो, रोक्नु भएन। लाइसेन्स पनि बोकाएको छुइनँ होइन, अनि मिरर पनि छैन, आवाज पनि पडाङ र पुडुङ पड्किन्छ, आवाज पनि पडाङ र पुडुङ पड्किन्छ, मार्छन् होला होइन। जाऊ साथी जाऊ, हतार छैन मलाई, म अगाएँ त्यो एक्सिडेन्ट देखेर। फेरि कस्तो गिदी गरिदिएको क्या म्यासालाई, एउटा मान्छे उठाउनको लागि नि यिनीहरूले यस्तो गर्छ कि बिहेभियर साला, एउटा मान्छे उठाउनको लागि ऊ अब जहीँ तहीँ रोकिदिन्छ खातेहरू खातेहरू। एउटा स्ट्यान्ड बनाउनु नि।
A few moments later.
म चाहिँ घर जाँदैछु होइन, अनि त्यस पछाडि यहाँ हाम्रो फेरि दाइलाई भेटेँ होइन। एकदम मेरो दाइ के छ सन्चै, कता हिँड्नु? ए बोनी गरिदिनु पऱ्यो बिहान बिहानै। कहाँ पङ्चर भयो क्या हो? ल दा निस्केको। यो चाहिँ कहाँबाट आएको हो फेरि हाम्रो? अब चट्ट फेरि हाम्रो गाउँको भित्ती भाइलाई भेट्ने भयो क्या अब। ओ भित्ती भाइ के छ भित्ती भाइ, सन्चै छस्? भर्खर उठेको? जाउँ तलतिर, जाउँ तलतिर। छोडिदिएको किन? यो चाहिँ हाम्रो गाउँको भाइ हो होइन, अनि भाइको चाहिँ यता होटल छ। ल केटा लागेको म घर। म चाहिँ आइपुगेँ चट्टसँगले। के गरेको? मल हालेको? ए हाम्रो चाहिँ गार्डन। आमै छोरी के गरेको छोरी, के पलेको हो? हजुर पढेर सुनाइदेऊ त। ओ अब रेक्स पनि कराउनु थाल्यो, त्यसलाई पनि अब बोलाउनु पर्छ अब गएर। उब्बु के भयो? अबे no no.
A few moments later.
आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई सल्युट छ है। अनि त्यस पछाडि भ्लग कस्तो हुँदैछ सबैजनाले कमेन्ट गर्नुभएको छैन होला, कमेन्ट गर्नु होला। त्यस पछाडि सब्सक्राइब कतिजनाले गर्नुभएको छैन गर्नु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नु होला सबैजनाले। अनि आज बिहानै हिँड्दाखेरि राइडमा हिँड्दाखेरि त्यस्तो नराम्रो घटना देखेँ, एकदम दुःख लागिरहेको छ। सबैजनाले एकदम केयरफुल भएर अलिकति दायाँ बायाँ हेरेर बाटो क्रस गर्ने अथवा दायाँ बायाँ हेरेर ओभरट्याक गर्ने, अलिकति नजोसिकन आरामले बिस्तारै कुदाउनु होला। 5 मिनट ढिलो जाँदा पनि केही फरक पर्दैन। सो भोलि फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि चाहिँ bye bye guys, take care, thank you for watching,